जति नै धेरै विकसित देश त्यति नै धेरै कठिनाई अनि त्यति नै धेरै तनाव। जापान, अमेरिका, अस्ट्रेलिया जहाँ जाऊ कुरो एउटै हो। बरु योभन्दा कुनै स्पेसल ट्रेडमा जानुभयो भने दुबई, कतार, मलेसिया चाहिँ धेरै हदसम्म ठिक हुनसक्छ। कमसेकम यी सबै तनाव त हुँदैन। साथीहरू नमस्ते, सम्पूर्णलाई यस च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। फेरि पनि म यहाँहरू सामु जापान सम्बन्धी एउटा जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यहाँहरूलाई जापान सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो तथा जापानका विभिन्न रमाइला ठाउँहरूको भ्लगिङ भिडियोहरू पनि बनाएर तपाईहरुलाई देखाउने प्रयास गर्ने नै छु। कतिखेर खाने, कतिखेर बस्ने, कतिखेर सुत्ने भन्ने ठेगानै हुँदैन। कलेज फी आफैतिर, कोठा भाडा आफैतिर, काम आफै खोज, यी सबै कुरालाई म्यानेजमेन्ट आफैले गर। अनि फेरि कलेजमा भनेको टाइममा भनेको समयमा चाहिँ कलेज एटेन्ड गर र कलेजले भनेको असाइनमेन्ट पनि भनेकै टाइममा पुरा गर। र जापानमा यदि तपाईँले आउनुभन्दा स्टुडेन्ट भिजामा आउनु भए पनि या वर्किङकै लागि भनेर आउनु भए पनि जापानमा आउनुभन्दा मैले अरब या मलेसिया, अरबका देशहरू अथवा मलेसिया चाहिँ जानु राम्रो हुन्छ भन्ने विषयमा विशेष रहेर यस भिडियो बनाउँदैछु। किन त खासमा के छ त यसको कारण, के कस्तो चाहिँ कारणले गर्दा चाहिँ अरब देश या भनौँ मलेसिया चाहिँ राम्रो हुनसक्छ? कारण नम्बर 1, जापानमा यदि तपाईँ स्टुडेन्ट भिजामा आउनुभयो भने सबभन्दा पहिला तपाईँले रुम आफैले खोज्नुपर्छ र भाडा पनि आफैले तिर्नुपर्छ। होला तपाईँले 6 महिना 1 वर्षको लागि रुमको भाडा पहिल्यै नेपालमा तिरेर आउनुभएको होला या एग्रिमेन्ट गरेर आउनुभएको होला। त्यो अवधिसम्म त तपाईँले पहिल्यै भाडा तिरिसक्नु भएको छ, तपाईँ राम्रोसँग बस्नु पाउनुहुन्छ। त्योभन्दा पछाडि भनेको तपाईँले रुम त सबै आफैले खोज्नुपर्छ र त्यसको लागि चाहिँ भाडाहरूको व्यवस्था, रुमको व्यवस्था सबै आफैले गर्नुपर्यो। दोस्रो नम्बरमा तपाईँ स्टुडेन्ट भिजामा आएको हुनुहुन्छ, त्यसपछिबाट तपाईँले काम आफैले खोज्नुपर्छ, कसैले खोज्दैन। यहाँ मै आफै पनि तपाईँको आजभन्दा 10-11 वर्ष अगाडि आउँदाखेरि काम चाहिँ मैले किनेर गरेको हो। ल त्यस्तै काम किनेर गर्नुपर्ने ठाउँहरू पनि कतिपय ठाउँमा हुन्छ। त्यस्तै तपाईँले चाहिँ काम पनि सबै आफै। अनि तेस्रो नम्बरमा त तपाईँहरू स्टुडेन्ट भिजामा आएको हुनुहुन्छ, तपाईँले नपढी हुँदैन र पढाइलाई तपाईँले एकदम कन्सल्टेड भएर पढ्नुपर्छ, किनभने तपाईँको नेपालको जस्तो शिक्षा हुन्न। यहाँ चाहिँ तपाईँको कन्टिन्यू कलेज जानुपर्छ, अनि त्यो एटेन्डेन्स टाइममा एटेन्डेन्स हुनपर्छ र जुन असाइनमेन्ट हामीलाई कलेजले दिएको हुन्छ त्यो पनि राम्रोसँग पास गर्नै पर्छ। अनि त्यता पनि आफ्नो एउटा छुट्टै तनाव हुन्छ। अर्को चाहिँ तपाईँको कस्तो हुन्छ भने स्टुडेन्ट भिजा भनेको लगभग म्याक्सिमम् पनि तपाईँको चाहिँ जापानको लागि हो भने लगभग 2 वर्ष चाहिँ एकदम म्याक्सिममको भिजा हो स्टुडेन्ट भिजामा। र 2 वर्षको भिजा या त्योभन्दा कम भयो भने त 1 वर्षको भिजा हो। अनि त्यो भिजा सिद्धिएपछि चाहिँ फेरि तपाईँले भिजा एक्सटेन्ड गर्नुपर्ने बेला आउँछ। हो, त्यो भिजा एक्सटेन्ड गर्नुपर्ने बेलामा चाहिँ तपाईँलाई धेरै नै गाह्रो पर्छ। अब कलेज नगएको छ भने नै गाह्रो पर्छ, काम धेरै गरेको छ भने नै गाह्रो पर्छ, अनि फेरि काम नगरे पनि फेरि पैसा हुँदैन, त्यसमा नै गाह्रो पर्छ। भनेपछि सबै कुराको म्यानेज तपाईँले गर्नुपर्ने। अर्को चाहिँ तपाईँले पहिलो वर्षको त कलेज फी, होस्टेल फी, अघि मैले भनिसकेँ, होस्टेल फी तपाईँले पहिल्यै तिरेर आएको हुनुहुन्छ। दोस्रो वर्षदेखिको कलेज फी लगभग 1 वर्षको मिनिमम पनि 8-9 लाख जापानमा है, तपाईँको मिनिमम पनि 8-9 लाख। अनि त्यसपछि एउटा होस्टेलको लागि होस्टेल फी भयो, अनि त्यो सबै तपाईँले त्यो आएको 1 वर्षभित्रमा म्यानेज गर्नुपर्ने हुन्छ। र प्लस तपाईँले नेपालबाट यदि तपाईँ लोनमा आउनुभएको छैन, त्यो लोनको ब्याज पनि तपाईँले तिर्नुपर्ने हुन्छ, या भनौँ त्यसको साउ। फेरि आउने बित्तिकै तपाईँको भाषा पनि त्यति राम्रो हुँदैन, तपाईँलाई भाषा नभएर फेरि काममा पनि तनाव भइरहेको हुन्छ र तनावमा तनाव हुन्छ कि स्टुडेन्ट लाइफमा भनेको तपाईँको पुरै तनाव हो। अब भर्खरै तपाईँले यदि +2 गर्ने बित्तिकै आउनुभएको छ भने त झनै तनाव हुन्छ, कसरी भन्नु होला। अब +2 गर्ने बित्तिकै भनेको कलिलो उमेर हुन्छ, तपाईँले के गर्ने के नगर्ने लगभग धेरै छिटो डिसिजन लिन सक्ने हुँदैन। अब नेपालमा पनि तपाईँको चाहिँ अझै त्यसमाथि चाहिँ बाबा आमाले एकदम मायाले पालेको छोरा छ, छोरी छ भने त अझै उसलाई कसरी गर्ने त, त्यो सबै व्यवहार कसरी गर्ने, सबै कुराको म्यानेज कसरी गर्ने भन्ने कुरा चाहिँ एकदमै न्यून ज्ञान हुन्छ र त्यसमा झनै तनाव हुन्छ। त्यसैले पनि यदि तपाईँहरू जापान आउने सोच्दै हुनुहुन्छ या जापान नभएर अस्ट्रेलिया, अमेरिका, कोरिया होइन, अनि क्यानाडा या अरू कुनै पनि देशमा तपाईँहरू चाहिँ एब्रोड स्टडीको लागि जान चाहँदै हुनुहुन्छ भने कम्तीमा पनि तपाईँले मेरो लागि चाहिँ मेरो अनुभवले चाहिँ के भन्छ भने तपाईँको +2 क्लियर गरेर त एब्रोड स्टडीमा जाँदै नजानुहोस्। किनभने तपाईँले मैले माथि सबै देखाएको कुराहरू एकदमै त्यो एकदम क्रिटिकल हो होइन, त्यो सबै ठाउँमा हुन्छ क्या, यो जापानमा मात्र नभएर चाहिँ यो अमेरिका, अस्ट्रेलिया जहाँसुकै जानुहोस् तपाईँ, हुने चाहिँ यही हो क्या। किनभने त्यहाँको देशहरूमा भनेको जिम्मा लिने कोही पनि हुँदैन, कलेजले स्टडीको लागि जिम्मा लिने हो, त्योभन्दा बाहेकको त्योभन्दा एक्स्ट्रा तपाईँले सबै कुराको म्यानेजमेन्ट भनेको तपाईँ आफैले गर्नुपर्छ। त्यसैले एब्रोड स्टडीमा जानलाई चाहिँ तपाईँले मेरो लागि चाहिँ तपाईँ +2 नभइकन चाहिँ तपाईँ ब्याचलर चाहिँ नेपालमै क्लियर गर्नुभयो भने र त्यसपछि चाहिँ तपाईँले यदि जानै परेछ भने पनि त्यसपछि चाहिँ एब्रोड स्टडी एप्लाई गर्नुभयो भने धेरै सहज र वातावरण अनुकूल हुनसक्छ है तपाईँको लागि। अहिले फेरि नेपालमा के छ भने तपाईँको लय लयमा लाग्ने चलन धेरै छ र +2 क्लियर नगरिकन नै तपाईँको एसएलसी लगभग एसई दिने बेलादेखि नै मान्छेले चाहिँ के अस्ट्रेलिया के अमेरिका, नसके जापान, त्यो पनि नसके बरु अरू कुनै देश भनेर चाहिँ त्यो एउटा एक प्रकारको माइन्ड सेटअप गरिसकेको हुन्छन्। अब त्यस्तो खालको लय लयमा लागेर चाहिँ यदि आइयो भने पछि धेरै नै अप्ठ्यारो पर्न सक्छ होइन। यो त भयो। अब एब्रोड स्टडीमा आउँदाखेरि चाहिँ हुने डिफिकल्टिजहरू के के छ होइन, फेस गर्नुपर्ने समस्याहरू चाहिँ के के छ भन्ने बारेमा तपाईँलाई मैले भने। अब हामी भिडियोको टपिकको बारेमा हल्का बुझौँ। भिडियोको टपिकमा मैले के भनेको छु भने स्टडी एब्रोडमा जापान आउनुभन्दा यदि कुनै पनि स्पेसल ट्रेडमा चाहिँ तपाईँले नेपालमा कुनै एउटा 6 महिना, 4 महिना, 3 महिनाको चाहिँ कुनै एउटा यो सिटिबिटीबाट आउने ट्रेनिङहरू जस्तै इलेक्ट्रिसियन भयो, प्लम्बर भयो होइन, वेल्डिङ भयो, यिनीहरू अरू अरू जुन हुन्छ नि यस्ता किसिमका ट्रेनिङहरू लिएर, सर्ट टर्म ट्रेनिङहरू लिएर चाहिँ तपाईँ यदि कुनै एउटा ट्रेडमा चाहिँ तपाईँ यदि दुबई जानुभयो भने पनि, मलेसिया जानुभयो भने, कतार जानुभयो भने बरु त्यहाँ तपाईँको चाहिँ सेक्योर हुनसक्छ कि तपाईँलाई तनाव नहुन सक्छ त्यहाँ चाहिँ। अब तपाईँ फेरि भन्नुहोला आफू चाहिँ जापान बसेको छ, हामीलाई चाहिँ मलेसिया कतार जा भन्दैछ यसले भनेर। अब खासमा चाहिँ के हो भने जापान बसेर यदि तपाईँ जापानमा बसेको छ भने हो नि त राम्रो गर्नेहरू पनि हुनुहुन्छ यहाँ जापानमा बसेर होइन। यो राम्रो देशमा गएपछि, राम्रो ठाउँमा गएपछि आफूले त्यही अनुसारको दुःख गऱ्यो भने त्यही अनुसारको चाहिँ प्रफिट पनि आउँछ, त्यही अनुसारको चाहिँ गेन पनि गर्न सकिन्छ। तर त्यो भन्दैमा सबैले गरेका छन् भन्ने होइन क्या, समग्रमा एज अ होल नर्मल एभरेजमा हेर्ने हो भने चाहिँ तपाईँको लगभग कमाइ जति नै भए पनि बच्ने भनेको चाहिँ राम्रो खालको, जस्तै ठिक्क खालको साउदी, कतार, दुबई गएर ठिक्क खालको बचाउने मान्छेको बचाइ र यहाँ जापानमा बस्नेहरूको चाहिँ लगभग फ्यामिलीका साथ बसे पनि नबसे पनि तपाईँको यहाँ चाहिँ अब ठिकै यहाँको एभरेज कमाइबाट बच्ने जुन बचत भनेको चाहिँ लगभग लगभग बराबर हुन्छ क्या। त्यसैले मैले तपाईँलाई भन्दैछु किन त जापान, अमेरिका, अस्ट्रेलिया भन्दा चाहिँ कुन अर्थमा चाहिँ तपाईँको गल्फका देशहरू या मलेसिया राम्रो होला भन्ने मैले तर्क गरेको थिएँ। कुन अर्थमा होला त, ल आउनुहोस् तपाईँको डिटेलमा बुझौँ। अघि मैले भनेको जुन चाहिँ तपाईँको हाम्रो एब्रोड स्टडी एब्रोडमा आएर चाहिँ हामीले जापानमा गर्नुपर्ने दुःखहरू, जुन एउटा झेल्नुपर्ने बाधा व्यवधानहरू भनेको थिएँ नि, त्यो सबै तनावहरू तपाईँलाई चाहिँ अस्ट्रेलिया के अरे मलेसिया या दुबई, कतार जानुभयो भने कुनै पनि तनाव हुँदैन, त्यो सबै तनावहरू। अब तपाईँको प्राय सबै कम्पनीहरूमा चाहिँ वर्किङमा जानुभयो भने तपाईँको गल्फतिर या मलेसियातिर चाहिँ तपाईँको प्राय सबै कम्पनीमा फ्री खाना हुन्छ, एक नम्बर। दोस्रो नम्बरमा बस्नलाई सबै कम्पनीले प्रोभाइड गर्छ। तेस्रो नम्बरमा तपाईँले कलेज फी तिर्नै पर्दैन। चौथो नम्बरमा तपाईँलाई भिजाको तनावै छैन, काम बढी गरेर मलाई भिजा नदेला कि भन्ने पनि छैन, भिजा नदिनेको लागि काम धेरै गर्न नपाइएला भन्ने पनि छैन होइन। तपाईँलाई यो सबै कुराको समायोजन गर्नुपर्ने कुनै आवश्यकतै छैन। योभन्दा प्लस के हुन्छ भन्नु होला तपाईँले, यदि तपाईँ राम्रोसित ट्रेडमा त्यतातिर जानुभयो भने तपाईँको चाहिँ कस्तो हुन्छ नि, यो विकसित देशहरूमा चाहिँ के हुन्छ भने जस्तै अमेरिका गयो भने, अस्ट्रेलिया गयो भने, जापानमै म जापान छु, जापानमै बसे पनि के हुन्छ भने यहाँ चाहिँ म्यानेजरले लगभग लगभग म्यानेजरले चढ्ने गाडी पनि उस्तै उस्तै हुन्छ, म्यानेजर हिँड्ने खाने तरिका पनि लगभग लगभग उसको एउटा लाइफस्टाइल पनि त्यस्तै हुन्छ र एउटा चाहिँ लेबर मिनिमम एकदम सानो लेबरको लाइफस्टाइल पनि लगभग लगभग खासै फरक हुँदैन, उही हुन्छ। तर यदि तपाईँ चाहिँ गल्फ देशहरूमा मलेसिया यदि त्यसरी राम्रो ट्रेडमा जानुभयो भने चाहिँ त्यहाँ लेबरको होइन तपाईँको चाहिँ ट्रेड अनुसारको चाहिँ तपाईँको त्यहाँको चाहिँ के अरे त्यहाँको लाइफस्टाइल हुन्छ। किनभने तपाईँलाई चाहिँ राम्रो तपाईँको पोस्ट इन्क्रिज हुँदै हुँदै गयो भने तपाईँलाई कम्पनीले गाडी दिन्छ अनि रुमहरू पनि एकदम राम्रो खालको अकोमोडेसन दिन्छ र लजिङ फुडिङलाई पनि तपाईँलाई कम्पनीले प्लस गरिदिरहेको हुन्छ। त्यसरी चाहिँ तपाईँले एक्स्ट्रा अलाउन्सेसहरू पनि त्यस्ता कम्पनीहरूमा त्यस्तो ठाउँहरूमा पाउन सक्नुहुन्छ। र तपाईँले एकदम यहाँको भन्दा त लगभग लगभग आधाभन्दा नि बढी दुःख गरेर तपाईँले त्यो चाहिँ सम्पत्ति यहाँको भन्दा बढी सम्पत्ति पनि कमाउन सक्नुहुन्छ होला। अब परिवारसँग बस्न पाइँदैन होइन, छोराछोरीलाई ल्यायो भने छोराछोरीसँग सँगै बस्न पाइँदैन भन्ने कुराहरू, अनि प्लस अब आफूले दुःख गरे अनुसारको 5 वर्ष 10 वर्ष बस्दै जाँदाखेरि तपाईँले बिजनेसमा हात हाल्नुभयो या अरू कुनै क्षेत्रमा तपाईँलाई आफूलाई ज्ञान भएको ठाउँमा चाहिँ तपाईँले त्यही अनुसारको चाहिँ ठाउँमा हात हाल्नुभयो भने तपाईँले त्यही अनुसारको चाहिँ रिटर्न पनि लिन पाउनुहुन्छ पाउन चाहिँ। तर स्टार्टिङ फेजहरूलाई सोच्ने हो भने, अलिकति स्ट्रगल फेजहरूलाई सोच्ने हो भने चाहिँ यदि 5 वर्ष 10 वर्षको लागि हो भने चाहिँ तपाईँले मलाई चाहिँ मेरो विचारमा चाहिँ यो ठाउँमा आउनु हो भने आउनुभन्दा तपाईँको मैले भनेको त्यो ती देशहरूमा जानु चाहिँ धेरै राम्रो हुन्छ। किनभने यो ठाउँ भनेको चाहिँ एकदम दलदल हो क्या। यहाँ चाहिँ तपाईँलाई पहिला चाहिँ एकदम स्किम देखाएर जस्तै क्रेडिट कार्डदेखि लिएर अनेक कुराहरू, घरहरूदेखि लिएर होइन, लोनमा पुरै स्वाइँ स्वाइँ तपाईँको पैसै नदिकन चाहिँ स्टार्टिङ फेजमा चाहिँ अलिअलि अलिअलि पैसा दिएर भए पनि या त्यसरी चाहिँ सर सर तपाईँलाई चाहिँ एग्रिमेन्ट गराएर तपाईँलाई चाहिँ सबै कुरा दिन्छन्। अनि पछि जिन्दगीभर तपाईँलाई पुरै त्यही त्यो घरको लागि, गाडीको लागि होइन, अनि त्यसैको लागि भनेर तपाईँलाई जिन्दगीभर यहाँ पुरै धोबी धुलाई हुन्छ, धोबी धुलाई। त्यसैले मैले अघि पनि तपाईँलाई भने यदि तपाईँ त्यस्तो सोच्दै हुनुहुन्छ भने प्लिज होइन फेरि एकचोटि रिभ्यू गर्नुहोला होइन, एकदम ठन्डा दिमागले सोच्नुहोला, लय लयमा त पक्कै पनि नलाग्नु होला होइन। यी देशहरूले हामीलाई चाहिँ नि लिने भन्दा नि दिने भन्दा नि यिनीहरूले लिनै बढी गर्छन्। र यदि तपाईँ एकचोटि आउनुभयो भने तपाईँ त्यहाँबाट यहाँबाट निस्किन भनेको तपाईँलाई यस्तो गाह्रो हुन्छ कि तपाईँको त्यो अब के भन्ने, त्यहाँबाट निस्किनै सक्नुहुन्न। लगभग लगभग त्यो चाहिँ दलदलै हो। यहाँबाट जान एकदमै धेरै मान्छेलाई धेरैजनाको चाहिँ इच्छा हुन्छ कि यहाँबाट चाहिँ अब हामी निस्किहालौँ, यहाँबाट चाहिँ नेपालै जान पाए हुन्थ्यो, नेपालमै सेटअप गर्न पाए हुन्थ्यो भन्ने साथीहरू एकदमै म्याक्सिमम् छन् यहाँसम्म चाहिँ होइन। तर एक त नेपालको वातावरण पनि त्यस्तै छ, राजनीतिक रूपमा पनि नेपाल एकदम स्टेबल छैन होइन। अनि त्यहाँको पोलिसीहरू पनि तपाईँको त्यहाँ गएर केही गरिहालौँ नि त भन्ने खालको चाहिँ पोलिसीहरू पनि छैन छन् चाहिँ। तर त्यो नभए तापनि हामीलाई यहाँबाट निस्किनै गाह्रो हुन्छ कि, एकदम निस्किनै धेरै गाह्रो हुन्छ। त्यस साथीहरू भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हार्दिक धन्यवाद। यस्तै यस्तै जापान सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो तथा जापान सम्बन्धी विभिन्न भ्लगिङ भिडियोहरू हेर्न चाहनुहुन्छ भने र यदि तपाईँ जापान सम्बन्धी कुनै एउटा स्पेसल विषयमा चाहिँ जान्न चाहनुहुन्छ भने प्लिज कमेन्ट गर्न नबिर्सिनु होला र मैले तपाईँहरूलाई सक्दो जानकारी दिने कोसिस गर्नेछु। अर्को भिडियोमा हामी फेरि पनि भेटिनेछ। त्यतिन्जेलसम्मको लागि सायोनारा एन्ड गुड बाई।